यहाँहरू मार्फत नै हामीले गरेका कार्यक्रमहरू आम जनसमुदायमा उजागर हुने गरेका छन्। तसर्थ पनि हामीले राज्यको चौथो अङ्ग यो पत्रकारिता सञ्चार मिडिया क्षेत्र यहाँहरूको ठुलो योगदान यो पर्यटन क्षेत्रमा जुन हामीले नेपालगञ्ज साइक्लिङ क्लबले जुन गतिविधि गरेको छ, हामी हाम्रा खेलकुद, पर्यटन, पर्यावरण, संस्कृति लगायतका सम्पूर्ण हामीले गर्ने कार्यक्रमहरूलाई पनि यहाँहरूले जनतामाझ पुर्याउनु भएको छ। यहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। हामी हाम्रो उद्देश्य र हाम्रो विषयवस्तुलाई समेटेर हामीले पनि हामीलाई धेरै कार्यक्रमहरूमा हामी पनि प्रायोजक चयन गर्दा हामीसँग धेरै प्रायोजन गर्ने संस्थाहरू हुनुहुन्छ, उहाँ पनि जोडिनु खोज्नुभएको छ। तर हाम्रो उद्देश्य मिट गर्ने गरी हामीले धेरै भेहिकलहरू जसले चाहिँ इन्धनबाट चल्ने भेहिकलहरू हुनुहुन्छ, उहाँहरूले जति प्रस्ताव राख्दा पनि हामी रकम जति धेरै भए पनि उहाँहरूका प्रस्ताव हामीले स्वीकार्दैनौँ। यस्तै जङ्क फुडहरू, अरू धेरै ड्रिङ्क्सहरू उहाँहरूले पनि चाहिँ आफ्ना प्रस्तावहरू हामीमाझ ल्याउनु भएको छ। तपाईँहरूले पर्यटनको क्षेत्रमा यत्रो काम गर्दै हुनुहुन्छ भन्दा पनि हामीले हाम्रो उद्देश्यसँग म्याच गर्ने यस्ता संस्थाहरूसँग हामी जोडिएका छौँ। जस्तै एबी मोटरले हाम्रो पर्यावरणसँग सम्बन्धित, फ्युल इनिसिएसनसँग सम्बन्धित र काम गर्ने भएको हुँदा पनि हामीले उहाँलाई पनि चयन गरेका छौँ। जस्तै नेपाल आयल निगम, उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। हामी इन्धन जोगाउँ, फ्युल जोगाउँ, पर्यावरण बचाउँ भन्ने मान्यताका साथ यो साइकल अभियानमा जोडेका छौँ। तसर्थ हाम्रा कार्यक्रममा हामीसँग सम्बन्ध हाम्रो कामसँग मेल खाने यस्ता संस्था प्रायोजकहरूलाई मात्रै हामीले चाहिँ आफ्नो पार्टनरका रूपमा उभ्याएका छौँ। मैले यहाँहरूका जिज्ञासा हामीले पाँचौँ संस्करण गरिरहँदा सम्पन्न गरिसक्दा पनि छैटौँ संस्करण आयोजना गर्दा यो कसरी कति उपलब्धिमूलक भयो, कार्यक्रमले के फाइदा भयो यस क्षेत्रमा भन्ने कुरा यहाँहरूका जिज्ञासामध्ये कतिपय हामी अहिले लगभग छैटौँ संस्करणसम्म आइपुग्दा हामीसँग देश र विदेशका कमसेकम 3000 जना पर्यटक यस नेपालगञ्ज र बर्दियाका क्षेत्रमा भित्रिनु भएको छ। उहाँहरूका कारण अहिले कमसेकम बर्दिया चाहिँ नेपालकै सम्पदा, विश्व सम्पदा सूचीमा परेको क्षेत्र बर्दिया ठाकुरद्वारा जस्तो सौराले जस्तो फड्को मारेको छ। यो पश्चिम क्षेत्र त्यसै पनि अलिकति उपेक्षित हुँदै आएको छ। राज्यको तर्फबाट पनि पश्चिममा हेरिने दृष्टिकोण पनि त्यही किसिमको भएको छ। तसर्थ पनि यो हाम्रो कार्यक्रम मार्फत पनि बर्दिया ठाकुरद्वारामा आउने हामीसँग साइकलमा अभियानमा जोडिएर यस कार्यक्रममा आउने पर्यटकहरूले धेरै पर्यटक बर्दिया नेपालगञ्ज यस क्षेत्रमा भित्र्याउनु भएको छ। कतिपय टुरिस्ट गाइडहरू उहाँहरूलाई पनि हामीले बर्दियाको प्याकेज चाहिँ को बारेमा चाहिँ जानकारी गराएका छौँ। उहाँहरूले धेरै क्षेत्रमा चाहिँ बर्दिया नेपालगञ्ज क्षेत्रमा हाम्रो कार्यक्रमले धेरै फाइदा पुगेको मैले महसुस गरेको छु। र आयव्ययको सम्बन्धमा हामीले पाँचौँ संस्करणसम्म आइपुग्दा हामीले यस्तै पत्रकार सम्मेलन गरेर आयव्यय गर्ने भन्ने पनि सोच राखेका थियौँ। विगतका वर्षहरूमा हामीले कार्य समितिमा हाम्रो आयव्यय फर्चोट गर्ने गरेका छौँ। हाम्रो बासलात, हाम्रा गतिविधिहरू प्रत्येक वर्ष हामी अडिट रिपोर्ट लगायत हाम्रा चुस्त दुरुस्त छन्। तैपनि हामीले सम्पूर्ण हाम्रा प्रायोजकहरू, पत्रकार मित्रहरू जसले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, सङ्घ संस्था, सरकारी कार्यालयहरू, उहाँहरूलाई राखेर हामीले चाहिँ आयव्यय विवरण प्रस्तुत गर्ने जमर्को गर्ने कोसिस पाँचौँ संस्करणमा पनि गरेका थियौँ। तर हामीलाई जसले चाहिँ आश्वासन दिनुभएको थियो उहाँहरूले नै हामीलाई 5 महिना दौडाएर पनि चाहिँ सम्झौता गरेको रकम पनि नदिएको अवस्था छ। इभन अहिले तिनी कुरा नगरौँ। त्यही पनि हामीलाई अलिकति हामी बराबरको सङ्ख्यामा भए पनि रकम कमसेकम हाम्रो कार्यक्रम आयोजना गर्दा पुगेको पैसा मात्रै बराबर भएको भए पनि हामी चाहिँ खर्च सार्वजनिक गर्थ्यौँ। तैपनि हामी घाटामा 2 वर्ष कोभिडको समयमा, अहिले यस्तो इकोनोमिक क्राइसिस छ, आर्थिक मन्दीको बेलामा पनि हामीले यत्रो कार्यक्रम आयोजना गरेका छौँ। कोभिडको समयमा पनि हामीले चाहिँ कार्यक्रम देशभरि कसैले चाहिँ कुनै पनि समूह, कुनै पनि क्लबले अहिलेसम्म लगातार पाँचौँ पटक आयोजना गरेको रेकर्ड नै नेपालगञ्ज साइक्लिङ क्लबले नेपालगञ्ज टुर the Thakurdwara कार्यक्रम जुन दिनबाट, जुन वर्षबाट सुरु भयो, अहिले पाँचौँ संस्करणसम्म रोकिएको छैन। छैटौँ संस्करण पनि यही अब भोलि र पर्सि आयोजना हुँदैछ। अहिले गत वर्ष हामी 2 वर्ष अलिकति हाम्रो जसले हामीलाई चाहिँ प्रायोजन, हामीलाई सहयोग, सपोर्ट, सहकार्य गर्ने बाचा गर्नुभएको थियो, उहाँहरूसँग कतिपय ठाउँमा हामी पुग्न सकेनौँ, कतिपय ठाउँमा उहाँहरूले दिन ढिलाइ गर्नुभयो। त्यसकारण पनि हामी अलिकति हाम्रो उद्देश्यसँग र हाम्रो अनुमानित लागत अनुमानसँग अनुमानित हामीले रकम पुरा गर्न सकेनौँ। त्यसका लागि अब के भनौँ, त्यो समयले नै अगाडि देखाउला। अहिले हामी ठिकै ठिकै अवस्थामा छौँ। कार्यक्रम गर्नलाई हामी सबैले जुन बाचा गर्नुभएको छ उहाँहरूको र हाम्रो खर्च लगभग लगभग हामी मिट गर्ने बिन्दुमा पुगेका छौँ। र अन्य यहाँहरूका अन्य स्थानलाई प्रमोट गर्ने सम्बन्धमा पनि हामीले धेरै सोचेका छौँ, जस्तै बाँकेको सन्तानेश्वर, बाबा बर्फानी, गोवर्धन बाबा अनि बाँके राष्ट्रिय निकुञ्ज, भुवर भवानी लगायतका सम्पूर्ण स्थानमा हामीले हाम्रो छोटो छोटो ग्रुप बनाएर हामीले साइकल अभियानहरू गर्दै गरेका छौँ। जस्तै माघ मेलामा भुवर भवानीमा लाग्छ, हामी साइकलमा पनि कैयौँ पटक गयौँ। बाबा बर्फानी, सन्तानेश्वर यो सर्किटलाई जोड्ने गरी र बाँके राष्ट्रिय निकुञ्जलाई जोड्ने गरी पनि एउटा कार्यक्रम गर्ने हाम्रो योजना पनि छ। त्यस विषयमा बाँके राष्ट्रिय निकुञ्ज र यस क्षेत्रका राप्ती सोनारी गाउँपालिका, नरैनापुर लगायत पालिका सरकारहरूसँग पनि त्यो प्रयास भएको छ। उहाँहरूले अहिले भर्खरै यहीँ बाँके यस क्षेत्रबाटै मन्त्री नियुक्त हुनुभएको माननीय सहरी विकास मन्त्री कृष्ण केसी नमनाज्यू, उहाँले पनि यस क्षेत्रमा एउटा कार्यक्रम गर्नलाई मैले सहयोग गर्छु भन्नुभएको छ। उहाँ पनि समापन कार्यक्रमको लागि प्रमुख अतिथिका रूपमा बर्दिया ठाकुरद्वारामा आउनुहुनेछ। समापनको प्रमुख अतिथि उहाँलाई हामीले बनाएका छौँ र बर्दियाका सम्पूर्ण पालिकाका अध्यक्षज्यू, मेयरहरूलाई पनि हामीले समापनमा निम्ता दिएका छौँ। बाँकेमा का स्थानीय सरकार प्रमुखहरू सबैलाई हामीले उद्घाटन समारोहमा बोलाएका छौँ। उहाँलाई पनि हामीले नेपालगञ्जदेखि ठाकुरद्वारासम्म जाने निम्ता पनि गरेका छौँ। हामीले जति प्रयास यस क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ गरिएको छ, त्यो अलिकति स्थानीय सरकारहरूले त्यसलाई चाहिँ चासो त दिनुभएको छ, महत्त्व अलि कम बुझ्नुभएको जस्तो हामीलाई महसुस भएको छ। र ठाकुरद्वाराकोले अपनत्व किन लिएन, बर्दियाले अपनत्व किन लिएन भन्ने सम्बन्धमा हामीले बारम्बार पाँचौँ संस्करण गर्दासम्म यो प्रयास गरिरहेका छौँ। उहाँहरूलाई पनि हामीले यो महत्त्व बुझाउन सकेका छैनौँ। ठाकुरद्वारामा जति पनि होटल व्यवसायीहरू हुनुहुन्छ, इको टुरिज्म फोरम, होटल व्यवसायी एसोसिएसन, ठाकुर बाबा नगरपालिका लगायतका क्षेत्रमा हामीले यो विषयमा हामी चाहिँ नितान्त यस्तो कार्यक्रम गर्दैछौँ। पर्यटन प्रवर्धन गर्नका लागि, ठाकुरद्वाराको प्रमोट गर्नका लागि यस क्षेत्र जहाँ बर्दिया राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज हो, त्यसलाई देश विदेशमा चिनाउनुपर्छ भन्ने मान्यताका साथ जुन हामीले यो अभियानको सुरुवात गरेका छौँ, यस विषयमा तपाईँहरूले केही अपनत्व लिनुपर्छ। जब हामी नेपालगञ्जबाट सुरु गर्दै गर्ने कार्यक्रम 20% मात्रै बाँके जिल्लामा हुन्छ, 80% हामी बर्दियामा गर्छौँ। बर्दियामा पनि लगेर हामी चाहिँ एक दिन त्यहीँ राख्छौँ, अर्को दुई दिन दुई रात हाम्रो बसाइ बर्दियामा हुनेछ। तपाईँहरूले यसलाई के गर्नुपर्छ भन्दा उहाँले पहिलो संस्करणमा अलिकति होटल व्यवसायी त्यहाँको होटल एसोसिएसनले अलि इनिसिएसन अपनत्व लिएको महसुस भएको छ। दोस्रोमा अलिकति ठाकुरबाबा नगरपालिकाले पनि केही गरेको छ, गर्न त उहाँले अलिअलि सानो सहयोग गर्नुभएको छ। जुन हिसाबले उहाँले गर्नुपर्ने हो त्यो चाहिँ हामीले पनि त्यो महसुस गरेका छैनौँ र उहाँले पनि यो विषयमा त्यति चाहिँ उदारता देखाउनु भएको छैन। उहाँलाई एक दिन दुई दिन जाने हामीलाई सहयोग गर्ने भन्दा पनि उहाँले व्यापारको रूपले चाहिँ अलिकति हेर्नुभएको छ। त्यस विषयमा हामी पनि दुःखी छौँ। अब हामीले टुर the ठाकुरद्वारालाई चाहिँ अन्त डाइभर्ट किन नगर्ने भन्ने सम्बन्धमा पनि धेरै सोच्यौँ। एउटा ठाकुरद्वारा भन्ने अन्तर्राष्ट्रिय रूपमा एउटा ब्रान्ड भइसकेको छ। यसमा अस्ट्रेलियन नागरिक अरू विदेशका नागरिकहरूले पनि चाहिँ यात्रा गरिसक्नु भएको छ। भारतबाट थुप्रै साइकल यात्रीहरूले यात्रा गरिसक्नु भएको छ। अहिले हामीले एउटा चाइनिज साइक्लिस्टलाई पनि बोलाउने प्रयास गरेका छौँ। सम्भवतः उहाँले आउँछु भन्नुभएको छ, अझै कन्फर्म भएको छैन।